Tahuwa Movies, your creative partner.
मलाई के भन्नुभएको थियो तपाईँले? ए, होइन होइन दा, त्यस्तो होइन। यो वर्ष चाहिँ I feel really lucky कि हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ। स्क्रिप्ट वाइज पनि एकदमै मेच्योरिटी र भर्सटालिटी छ। So you see, next time, last year पनि जतिजनाले पनि होइन, धेरैजनाले सोध्नुहुन्थ्यो, किन तपाईँले एउटै खाले मुभी गरिराख्नु भएको छ भनेर। स्क्रिप्ट एउटै आउँथ्यो, सबै एउटै स्टोरी हुन्थ्यो, ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि त्यसमा केही राम्रो स्ट्रङ कन्टेन्ट थिएन। सो अब त्यसबाट काम त गर्नु पर्यो होइन? सो त्यसले गर्दा सबैभन्दा राम्रो त्यो सबैबाट सबैभन्दा राम्रो दुई तिनवटा छानेर गर्थेँ। तर यो वर्ष चाहिँ I feel so lucky कि एकदमै राम्रो राम्रो स्क्रिप्ट आएको थियो। मारुनी पनि I was so glad that I got to sign that movie. अनि अगेन यो मुभी पनि दाइले, अशोक दाइले सुनाउने बित्तिकै एकदमै राम्रो लाग्यो, किनकि मलाई पनि अलिक डिफ्रेन्ट रोल, अलिक strong role, specially woman empowerment. This movie is about woman empowerment. यो त सङ मात्र हो, ट्रेलर आउनै बाँकी। गर्नु मलाई जे कुरा त्यो गाह्रो लाग्छ नि, त्यही कुरा झन् गर्ने त्यो उत्सुकता आउँदो रहेछ। किनकि धेरैजनाले मलाई अब एउटै खाले भयो, एउटै खाले भयो भनेर कतिजनाले मलाई भन्नुभएको छ। इभन मेरो फ्यान्सहरू पनि होइन, उहाँहरूले मलाई मेसेज गरेर, "ए, यो त फेरि same love story and all that." अब तर योपालि चाहिँ स्टोरीको कन्टेन्ट एकदमै गाह्रो नै थियो, राम्रो छ तर गाह्रो थियो। स्पेसली अब यो चाहिँ अब या डायलग्स एकदमै गाह्रो थियो, डायलग्स। अनि मारुनीमा चाहिँ के थियो भने एकदमै बोल्ड हुनु थियो। सो यत्तिकै पनि मलाई एक्टर जति पनि मान्छेहरूले हुन धेरै जस्तो दर्शकहरूले बोल्ड देखिन्छ भन्थ्यो, तर त्यसमा चाहिँ बोल्ड एक्ट गर्नै थियो। So in a way awkwardness थियो, तर thank God Ashok दाई र जति पनि मैले डिरेक्टर्सहरूसँग काम गर्नु पाएको छु, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ र मेच्योरिटी लेभलमा पनि उहाँसँग काम गरेर नै मेरो अझै सिकिरहेको छु र अझै मेच्योर भएको छु फर स्योर। Thank you.
देखिन्छ भन्छ, तपाईँ राम्रो पनि देखिरहनु भएको छ होइन?
हजुर।
तपाईँ आफैलाई चाहिँ कति कम्फर्ट फिल भइरहेछ अथवा फिल्ममा पनि कस्तो भएको थियो?
कम्फर्टेबल अफकोर्स, लाइक राम्री देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ। It's because हिँड्दाखेरि स्पेसली हिल्स लाउँदाखेरि यसो अलिकति म्यानेज गर्दै अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु, सो त्यही हो।
अनि तपाईँका जति पनि सिनेमाहरू आए, तपाईँ फरक फरक नायकसँग काम गरिरहनु भएको छ, कोही पनि दोहोरिनु भएको छैन। ती अरू नायक र अङ्कितमा तपाईँले डिफ्रेन्सेस के प्राप्त गर्नुभयो? र फिल्ममा गीतमा जसरी हामीले रोमान्टिक सिनहरू देखिरहेछौँ, अङ्कितसँग रोमान्टिक सिनहरू क्रिएट गर्नको लागि कतिको कम्फर्टेबल, अनकम्फर्टेबल?
म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। अब मलाई त अब यो मुभी गरेको, this is not my first movie, of course. उसको फर्स्ट मुभी थियो, सो उसलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। सो टाइम टाइममा I had to remind him like it's just a movie होइन, एन्ड अफ the day स्क्रिनमा के देखिन्छ त्यो याद गर। सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ? सो त्यो कुरा चाहिँ या।
अरू नायकभन्दा के फरक पाउनुभयो अङ्कितलाई?
अरू नायकमा I think he was बच्चैदेखि नै उसले मुभीको ज्ञानहरू पाइरहेको भएर होइन, उसलाई मुभीको बारेमा धेरै कुरा थाहा थियो, थिएटर एक्टिङको बारेमा। तर कति कस्तो इनोसेन्ट लाग्यो कि ऊ, very like he is very shy अनि I don't know, like राम्रो लाग्यो। उसको नेचरै एकदमै त्यो मान्छेहरूलाई भावुक बनाउने नेचर छ, सो राम्रो लाग्यो।
ओके, सुनिरहनु भएको छ?
अँ।
र साम्राज्ञीको चाहिँ हरेक कुराहरू चर्चा हुन्छ। साम्राज्ञी चाहिँ चर्चाको लागि पोस्ट अथवा काम गर्नुहुन्छ कि तपाईँले गरेको कामको चर्चा हुन्छ जस्तो लाग्छ?
मेरो गरेको कामको चर्चा हुन्छ र अरूहरू तपाईँहरूको हातमा।
Thank you so much. Thank you.
First of all, thank you सबैजना यहाँ आइदिनु भएकोमा। अरू कुरा भन्दा पनि जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसन अर्को जेनेरेसनले पास गरिरहेको हुन्छ होइन। सो अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा, आमा, दिदी सबैलाई thank you भन्न चाहन्छु। अनि यो गीतको लागि चाहिँ अभियसली बसन्त सर होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो। सेटमा लोकेसनले गर्दा कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि thank you.
अनि रविन दाईहरू, राजाराम अङ्कलहरू सबैजना सुटमा हामी एकदमै कम्फर्टेबल थियौँ, सबै कुराहरू सम्झाउने बुझाउने यतातिर गएको थियौँ र टिमवर्क एउटा भएको थियो र त्यसको लागि पनि म उहाँहरूलाई thank you भन्छु। र साम्राज्ञी सधैँ सपोर्टिभ, उसले एक्टिङ पर्फर्मेन्स मात्रै होइन, एउटा बिहेभियर वाइज, एउटा अपियरेन्स वाइज, एउटा सेटमा कस्तो हुनुपर्छ भनेर पनि एकदमै राम्रो इक्जाम्पल सेट गर्छ र त्यो कुरा हामीलाई पनि सिकाउँछ उसलाई, त्यसैले thank you त्यसको लागि पनि। र finally my teachers who here and my friends, thank you all for coming and thank you for all the support you always given me and hope to see you all soon. Thanks. सबैले होइन, त्यस मैले पाएको छु होइन, तर त्यसलाई मैले कसरी युटिलाइज गर्न सक्छु या सक्दिनँ भन्ने कुरा चाहिँ मेरो पर्फर्मेन्स, मेरो फिल्मले नै डिफाइन गर्छ जस्तो लाग्छ। तर हो, यो अपर्च्युनिटी पाउनमा चाहिँ म आफूले आफूलाई एकदमै लकी र ग्रेसियस ठान्छु। साम्राज्ञीबाट त अब धेरै, अब जस्तो ऊ एकदमै डाउन टु अर्थ, एकदमै ओपन छ क्या, जस्तो उसको जुन इमेज पोर्ट्रे गरिन्छ नि बाहिर, उसलाई भेट्दाखेरि त्यो पटक्कै पाइन्न होइन। सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी like how to confidently carry yourself हुन्छ नि, आफू कसरी बन्ने, लाइक बी your self, like अरू प्रिटेन्ड नगर्ने भन्ने कुरा चाहिँ ऊबाट सिकिन्छ। अब तपाईँले सुटिङमा उसले के सिकायो भन्दाखेरि सुटिङमा त अब कस्तो हुन्छ भने सबैले एकअर्कालाई बेटरै गरोस्, बेटरै होस् भन्ने हुन्छ कि, डिरेक्टरदेखि लिएर क्यामेरा पर्सनदेखि लिएर।
मेरो टिचर्स सबै मेरो टिमसँग सेयर गर्न पाउँदा म एकदमै ग्रेटफुल छु। अनि मैले अब म त एकदमै नयाँ छु यो इन्डस्ट्रीमा नेपालमा, अनि मैले सुरुमै यस्तो राम्रो टिमसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। र म आफ्नो फ्यामिलीसँग पनि 9 वर्षपछि हुन पाउँदा त्यसमा मलाई एकदमै ग्रेटफुल फिल भइरहेछ र एकदमै इमोसनल मोमेन्ट हो यो मेरो लागि। अनि thank you all for coming here. हजुरहरू आइदिनु भयो यहाँ, आफ्नो टाइम दिनुभयो अनि हाम्रो गीत हेरिदिनु भयो आज। अब होपफुली हजुरहरूले हाम्रो फिल्मलाई पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने आशमा म यो माइक चाहिँ अब हस्तान्तरण गर्छु मेरो बुवालाई।
Thank you.
लास्टमा एउटा मैले एकदमै
दाइ, अलिकति अब अहिले निशानलाई गीत गाउनु लाउनु पऱ्यो नि त अलिकति। निशानले म्युजिक टिमलाई आज दिन नै गीत हेर्ने भएको छ, गीत हेरिरहेको छ, निशानले अलिकति गुनगुनाइदिनु।
म त्यही नै म त्यही नै भन्नेवाला थिएँ।
निशानलाई माइक दिउँ, निशान र कल्याणसँगै।
Hello hello. मेरो माया के हो भनी भन्नु पर्दैन सायद, यति धेरै चोखो माया कोही गर्दैन।
नानी हो अब हाम्रो नृत्यनाथ बसन्त दाई, म उहाँलाई नृत्यनाथ भन्छु। धेरै वर्ष अगाडिदेखि उहाँले धेरैलाई नृत्य सिकाउनु भएको छ। उहाँका धेरै गीतमा मैले काम गरेको छु। ननाचे पनि अनुहार देखाएको छु गीतमा धेरैमा। र अन्तमा सरहरूले चाहिँ अब मेरो कुरा सुनिहाल्नुभयो, बढी पैसा उठाएर दिन्छु भन्नुभएको छ, तर त्यो पैसा चाहिँ अशोककै हातमा दिनुहोस्, ताकि उसले फेरि अर्को फिल्ममा प्रोड्युसरमा उसको पनि नाम आओस्। यति भन्दै म यो फिल्मलाई सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
Thank you दाइ।
मिडिया मात्रै यहाँ उपस्थित छ, त्यसकारण म सम्पूर्ण मिडियाका साथीहरूलाई हार्दिक स्वागत गर्दछु। र अङ्कितको गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म अलिकति चिनाउन चाहन्छु। पहिला एमरल्ड एकाडेमी जावलाखेलमा थियो, जहाँ चाहिँ अङ्कितले आफ्नो प्राइमेरी स्कुल प्रारम्भ गरेको थियो। र त्यसको हाम्रो पवित्र भाउजू उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो त्यति बेला। अनि बसन्त थापा चाहिँ मेरो साथी नै हो, हामी सानैदेखि झापामा सँगै हुर्केको हौँ। बसन्त थापा म्यानेजिङ डिरेक्टर नै हुनुहुन्थ्यो होइन त्यति बेला पनि। र अहिले उहाँहरूको प्रिमियर स्कुल भन्ने छ, त्यो कहाँ सातो बाटोमा। अहिले त्यो एमरल्ड एकाडेमी पछि उहाँहरूले प्रिमियर स्कुल स्टार्ट गर्नुभएको छ, एकदमै राम्रो छ स्कुल। अनि प्राइमेरी पछि अङ्कित के अरे उता दार्जिलिङ सेन्ट पल्समा गयो। त्यसको 4-5 वर्षको इतिहासलाई हामीले छोडिदियौँ। क्लास 7देखि मल्पी इन्टरनेसनल स्कुलमा पनौतीमा पढ्नुभयो। ज्योति सर आउनु भएको छ यहाँ, एकदमै उहाँले भनौँ न आफ्नो विद्यार्थीहरूलाई अब यति माया गर्नुहुन्छ कि अब र आर्ट र कल्चरमा यति चाहिँ डिभोटेड हुनुहुन्छ ज्योति सर। मल्पीले जहिले पनि एभ्री इयर एउटा चाहिँ प्ले गर्छ यो एकाडेमीमा, अस्ति भर्खर पनि भएको थियो त्यो प्ले। अनि अङ्कितले आफ्नो एक्टिङको करियर पनि मल्पी स्कुलको त्यो प्लेबाटै स्टार्ट गरेको हो। ए होइन, यस्तो हो, यो नर्मल्ली के हुन्छ भने अचेल फिल्मको यो गीत रिलिज यस्तो कार्यक्रमहरूमा आफ्नो नजिकको दुई चारजना र मिडिया मात्रै बोलाइन्छ। म पनि धेरै यस्तो कार्यक्रमहरूमा मलाई पनि बोलाएको छैन कसैले पनि, होइन। त्यस कारणले गर्दाखेरि दीपक राज गिरी मेरो भाइ हो, उसले पनि अर्को फिल्म गरिरहेछ। उसको त्यो फिल्म बेस्ट होस्, राम्रो होस्, मेरो त त्यो चाहिँ भित्र मनबाटै त्यो शुभकामना छ। तर अब अरू त्यस्ता धेरै अरू चाहिँ दीपकभन्दा सिनियर अथवा दीपकभन्दा जुनियर अरू पनि धेरै कलाकारहरू छन्, उहाँहरू पनि हुनुहुन्न।
मैले जोड्न खोजेको चाहिँ खासमा तपाईँ र समय सपके एउटै लगभग दसैँमा आउने कुरा हो। अहिलेसम्म हामीलाई जति छ एउटै डेटमा रिलिज हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यो हिसाबले पनि तपाईँहरू बिचमा मनमुटाव भएको कारणले हो कि भन्ने एउटा आशय। अनि अर्को कुरा, तपाईँहरूले रिलिज डेट चाहिँ तपाईँलाई बाघ निर्माता भनिन्छ इन्डस्ट्रीमा, होइन? तपाईँ बलिउड फिल्मसँग डराएर आफ्नो रिलिज डेट तोक्न नसक्नु भएको हो वा समय सपके छ भनेर?
होइन, एउटा कुरा के हो भने चलचित्र दसैँमा आउँछ, दसैँभन्दा पछाडि यो चलचित्र जाँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब डराएको अथवा चाहिँ धेरै कन्फिडेन्स भएको त्यो के हो त्यो तपाईँहरू आफै बुझ्नुहोस्। चलचित्र दसैँमा रिलिज हुन्छ, त्यो कुरो पक्का हो।
दाइ, मैले यही जोड्न खोजेँ अलिकति। जस्तै गत वर्ष पनि तपाईँले दसैँमा भन्नुभएको थियो, अनि पछि फिल्म रिलिज पछाडि के भन्नुभएको थियो भने मिडियामा चाहिँ तपाईँले भनेको कुरा, हामीलाई चाहिँ फसाइएछ, हामीले चाहिँ अन्तिममा सहकार्य त गऱ्यौँ, सहमति त गऱ्यौँ, तर हामीलाई फसाइएछ, एक हप्ता अगाडि पछाडि भएको कारणले म धेरै घाटा परेँ, अझ मेरो धेरै राम्रो हुने रहेछ भन्नुभएको थियो। यो पटक पनि अब दसैँ कहिलेदेखि माने त? अब दसैँ त 15-20 दिन हुन्छ।
यो तपाईँले एकदमै गलत कुरा गर्नुभयो।
अनि
मैले आजसम्म कुनै पनि मिडियामा मलाई यो रिलिज डेटमा फसाइयो, यो गर्यो, म त्यस्तो फस्ने खालको मान्छे नै होइन। र अर्को कुरो के हो भने मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ म दसैँमा फिल्म रिलिज गर्छु भनेर, र मेरो फिल्म फुलपातीको दिन रिलिज भएको छ, जय भोले दसैँमै रिलिज भएको छ।
तपाईँ समय यो पनि त्यही डेट हो।
अब दसैँ भनेको तपाईँको घटस्थापनाबाट स्टार्ट हुन्छ है, अब पूर्णिमासम्म हुन्छ दसैँ। अब तपाईँ त्यसलाई त्यसरी नै बुझ्नुहोस् अहिले।
तपाईँले यो कुरा एउटा नउ गर्ने भन्ने वारको कारणले गर्दा तपाईँले रिलिज डेट तोक्न नसक्नु भएको हो?
के को
वार।
वार भनेको कस्तो
हिन्दी फिल्मको कारणले।
होइन? म एउटा कुरा चाहिँ मलाई के कन्फिडेन्स छ भने कुनै पनि फिल्मले कुनै पनि फिल्मसँग डराउनु पर्ने आवश्यकै छैन। त्यो फिल्म दर्शकले मन पराइसकेपछि त्यो फिल्मलाई त्यो वार अथवा चाहिँ कुनै पनि त्यस्ता फिल्महरूले केही बिगार्दैन। तर अब फिल्म यदि तपाईँको कमजोर छ भने चाहिँ त्यस्ता फिल्महरूसँग डराउनुपर्छ।